दाङ तुलसीपुर उपमहानगरपालिकादेखि 7 किलोमिटर पर जंगलको बीचमा छ चन्द्रवीर ओलीको घर, जुन ठाउँलाई साताले खमारी जंगल पनि भनिन्छ। 11 जनाको परिवार झट्ट सुन्दा निकै रमाइलो र खुसी होला जस्तो लाग्छ, तर विडम्बना 11 जनाको उक्त परिवारमा 8 जनाले आँखा देख्दैनन्। अब आफै कल्पना गर्नुहोस्, जंगल बीचको घर, आँखा नदेख्ने परिवार कसरी दैनिकी चलिरहेको छ होला, कसरी यताउता जान्छन् होला, भिरको बाटो बुट्यानहरू समाउँदै हिँड्दा कति सुरक्षित, सोच्दै जाँदा हजारौं प्रश्न उब्जिन्छन्। चन्द्रवीरको घरदेखि सडकसम्म पुग्न 2 किलोमिटरको दूरी छ। 2 वर्षअघि 72 वर्षको उमेरमा चन्द्रवीरले एउटा बेग्लै सोच बनाए। ती भिरहरूलाई सम्याउँदै सडकसम्म पुग्ने बाटो खन्ने उनमा सोचाइ आयो र त 2 वर्ष लगातार घाम पानी जाडो चाडपर्व केही नभनी चन्द्रवीरले बाटो खनिरहे र घरदेखि सडकसम्म जोड्ने 2 किलोमिटर बाटो एक्लै खन्न सफल पनि भए। अहिले चन्द्रवीरले खनेको उक्त बाटोमा मोटरसाइकलदेखि साना गाडीहरू पनि गुडाउन सकिन्छ।
2 वर्षसम्म मैले मतलब कुदालले खनिरहेँ। खन्दाखेरि पछि मान्छे हातमा यो बाइक हर्नेसम्म बनाएको थिएँ हजुर। त्यहाँपछि फेरि गाडी अब त गाडी अहिले
बाइक होइन, हाम्रो गाडी नै आयो, हाम्रो गाडी लिएर आएको।
2 किलोमिटर बाटो खनिरहँदा न त चन्द्रवीरलाई कसैले सहयोग गर्यो, न त उनलाई कसैले कुनै सामग्री नै उपलब्ध गराए। चन्द्रवीरले आफ्ना घरेलु औजारहरूको प्रयोग गरी बाटो खनेका थिए। सानैमा मुगलान पसेका उनी उमेरले 40 घटेपछि मात्रै घर फर्किएका थिए। घर फर्केको केही समयपछि चन्द्रवीरले विवाह पनि गरे, तर आँखा नदेख्ने श्रीमतीलाई बेहुली बनाएर भित्राए। विडम्बना सन्तान पनि आँखा नदेख्ने नै जन्मिन पुगे र त 72 वर्षको उमेरमा स्वास्थ्यको कुनै परवाह नै नगरी ती सन्तान र श्रीमतीको सहजताका लागि 2 वर्ष मेहनत गरेर बाटो खने।
रोटा हालिहाल्छ अनि इन्डिया बसिन रोटा हाल्न सिक्या, कस्ता राम्रा फुलका रोटा हाल्छ भन्नुहुन्थ्यो।
जे तपाईँ रोटीको माया लाएर आउनुभयो।
नाइ माया लाग्यो होइन कि मैले अब होइन होइन
बटेको माया लाग्यो। अब जवान भए के हजुर, जवान भए कि अब कोही बिहा गर्दैन भन्ने भने त गइहाल्ने हो नि।
होइन त्यो होइन बारे अब अर्का गएपछि के गरी
त अब अरू आउँछन् न, यो आन्ध्रा कसले भन्छ लिएन हजुर। त्यसै गर्दा गर्दा अब जवान भई 21 वर्ष भई हेर्नुहोस्, त्यहाँ म अब बड्डो कठ्या पऱ्यो 48 वर्ष पुग्यो बड्डो यिनीबाट आयो ठ्याक्कै यसलाई ल्याएन हजुर।
त्यो त होइन बारे त्यो अब के गरी गरी खाने होला, के गरी अब रोटी हाल्न नजाने त भान्साहरू खुवाउन लाजौ मर्न होइजान्छ अनि भन्नेमा भन्थेँ म।
ल्याएपछि छोरा त छोरै छोरा पो भए त फेरि 5 भाइ छोरा भए हेर्नु, 5 भाइ छोरामा एउटै आँखा देख्ने जन्मियो, अरू सबै अन्धा।
जब चन्द्रवीर एक्लैले 2 किलोमिटर बाटो खने त्यसपछि बिस्तारै उनको यथार्थताबारे सबै ठाउँमा कुरा पुग्यो अनि सहयोग रकम पनि जुट्न थाल्यो। सैघाली खबरले पनि खाद्यान्न लगायतका सामग्री चन्द्रवीर ओलीको परिवारको लागि हस्तान्तरण गर्यो भने सोही परिवारको लागि भनेर सहयोग अभियान पनि चलायो। वर्षौंदेखि जंगलको बीचमा टुक्कीको सहारामा जीवन गुजार्दै आएको उक्त परिवारको लागि सैघाली खबरकै पहलमा विद्युत जडानको लागि आर्थिक सहयोग अभियान पनि चल्यो। अन्तत देश विदेशबाट सङ्कलित रकमले चन्द्रवीरको घरमा बिजुली पुग्यो र 74 वर्षीय चन्द्रवीरको मुहार खुसीले चम्कियो।
पानी नभइकन दिउँसो 4 महिना जलिजान्छन्, राति उता उता मारेछ नि खाने पानी तिन घरको पानी बुझ्या हो यो जताकतै
यो पानीले धेरै दुःख दिएको छ हामीले।
आन्न पानी।
अब सगरका पानीले पनि दुःख दिएको छ।
अब यहाँ आएन भने अलि माथि पनि बुझ्छन्, माथि बुझिने।
यो कुन एउटै तार पो नि हेर पहिला तान्ने
के तान्छन् उता तेरिका ताने है तेरिका।
खम्बासम्म आउन है, पुया खम्बा पर माथि पुया खम्बा आउला र।
ल अलि।
चन्द्रवीर अहिले उमेरले 74 वर्षका भए। आँखा नदेख्ने परिवारको सहजताका लागि 2 वर्ष अघि एक्लैले 2 किलोमिटर बाटो खनिसकेपछि साँच्चै चन्द्रवीरको जीवन बदलियो।
उनको जिन्दगीले नयाँ मोड लियो। खाद्यान्न, लत्ता कपडा र नगद विभिन्न ठाउँबाट उनको परिवारलाई जुट्दै गयो। यसै क्रममा पछिल्लो समय कास्की पोखरा 10 घर भएका राजबहादुर गुरुङले अमेरिकाबाट सैघाली खबरको माध्यमबाट 3 लाख रुपैयाँ सहयोग उपलब्ध गराउनुभयो। राजबहादुरका भाइ श्यामले स्वयं चन्द्रवीर ओलीको घरमा पुगेर उक्त रकम हस्तान्तरण पनि गरिसक्नु भएको छ। रकम हस्तान्तरणका क्रममा औजारका लागि भन्दै छुट्टै 10,000 रुपैयाँ पनि उपलब्ध गराइएको थियो।
यो चाहिँ तपाईँको
नाम पनि भन न।
सामानको छुट्टै दिइसक्यो है।
हाम्रो बुवा चाहिँ एकदम धेरै त्यो तपाईँबाट प्रेरित भएर तपाईँको लागि, अनि अस्ति नै तपाईँले चाहिँ भन्नुभयो तपाईँको के अरे छोरा चाहिँ उता विदेश जाने बेलामा तपाईँलाई चाहिँ 3 लाख रुपियाँको चाहिँ ऋण लाग्यो भनेर, यो चाहिँ हाम्रो तर्फबाट, हाम्रो दाईको तर्फबाट यो चाहिँ 3 लाख रुपियाँ नेपाली रुपियाँ तपाईँलाई राज गुरुङ हाम्रो चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँको तर्फबाट यो चाहिँ
राज गुरुङ भन न सर।
उहाँको खातामा हालिदियो भने सर।
तपाईँलाई है, यो चाहिँ तपाईँ राख्नुहोस्।
हेलो
तपाईँको ऋण छ भने 3 लाख हो यो चाहिँ है, 3 लाख नेपाली रुपियाँ हो। यो चाहिँ तपाईँले चाहिँ तपाईँको त्यो छोरा चाहिँ विदेश गएको तपाईँलाई ऋण लाग्यो, यो चाहिँ पुरा गर्नुहोस् है त्यसले है। यो चाहिँ तपाईँको त्यसको लागि भयो। अनि साथसाथमा अब हामीले तपाईँको यो जुन चाहिँ यो सामान लगे त्यसको लागि म तपाईँलाई 10,000 छुट्टै दिन्छु है।
सम्झना।
तपाईँले त्यसको लागि चाहिँ त्यो 10,000को चाहिँ तपाईँले फेरि किन्नुहोस्, त्योभन्दा राम्रो किन्नुहोस्। अनि
जङ्गबहादुरलाई धेरै ल्याउँछ।
जङ्गबहादुरजी उहाँको खाता छैन, खातामा हालिदियो ठिक होला। यहाँ त अहिले असुरक्षित रहेछ।
पैसा अलिक खतरा होला क्या यहाँ है,
के सँगै जाउँ भन अहिले खातामा हालेर हामीलाई, किन यहाँ अहिले उहाँले नै भन्नुभयो कि असुरक्षित महसुस गर्नुभएको छ।
अलिक खतरा होला कि उहाँलाई होइन।
पूर्णिमा औँसी पर्छ नि, त्यसै दिन्छ।
अनि बुवा यो चाहिँ 10,000 चाहिँ हामीले तपाईँको औजार लग्यो नि होइन, अब तपाईँको 10,000मा यो औजार आउँछ होला है,
10,000 बरु राखे हुन्छ है।
यो औजार हामीले उहाँले काम गरेको औजार बापत हामीले उहाँलाई
आउँछ है,
होइन त्यो त हालौँला नभन्नु, आउँछ कि आउनु भन्नुभयो।
10,000 रुपियाँ दिने उस गरेर त्यो बापत हाम्रो श्याम दाइले 10,000 रुपियाँ दिनुभयो,
आउँछ
यो सामान योभन्दा राम्रो ल्याउँछु म।
दिँदै हुनुहुन्छ।
हस् हस् हस्।
सुन्दर बिल त ठुलो छ, म उठाउन सक्दिनँ, म सानो ल्याउँछु वहाँबाट चाइनिज। यो राम्रो
अरू चाहिँ बनाउनुहोस्
यो दाङ जिल्लाको
ल्याउँला, फर्दा पनि राम्रो ल्याउँछु।
हुन्छ हुन्छ, तपाईँले कसरी हुन्छ गर्नुहोस् है।
तुलसीपुरबाट करिब 6 किलोमिटर आएर यो सलेन्टरबाट लगभग 1.5 किलोमिटरको बाटोमा यात्रा गरेर हामी उहाँको घरमा आइपुगेको।
बेटी खतरा पाए किन ल्याउने, बेटी छ अर्को पनि त त्यो घर पनि त्यस्तै ल्याउँछु।
उहाँले चाहिँ नि काम गरेको औजार बापत अहिले हाम्रो दाइले 10,000 रुपियाँ उहाँलाई हस्तान्तरण गर्नुभयो श्याम गुरुङले।
रकी, यो 10,000 चाहिँ तपाईँको चाहिँ अरू सामान
हामीले चाहिँ नि उहाँको पैसा अलिकति असुरक्षित महसुस गरेर खातामा हाल्ने भन्दा उहाँले आफै राख्ने कुरा गर्नु भइरहेको छ।
हामी एकचोटि फोटो खिच्यौँ न है, यो सबै लिएर
विशेष
यो पैसा पनि।
यहाँ पैसा समातेर बुहारीलाई बोलाउनु न है,
उहाँले समाजमा उल्लेखनीय काम गरे बापत उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँको सुस्वास्थ्यको कामना सहित।
बुहारीलाई।
हो, सेवा नै धर्म हो। जो जतिले चन्द्रवीरको परिवारको लागि भन्दै खुला हृदयले सहयोग गर्नुभयो उहाँहरू सबैप्रति नमन। कहाली लाग्दो परिवारको कथा व्यथा जुनसुकै माध्यमबाट सुन्नुभयो या हेर्नुभयो, त्यसपश्चात सहयोग गर्छु भन्ने भावना तपाईले जगाउनुभयो। हो, अब चन्द्रवीरको लागि तपाई नै भगवान हो। दुःख पर्दा जसले साथ दिन्छ, हात दिन्छ, उनी सबैभन्दा प्रिय मानिन्छ। त्यसैले चन्द्रवीरको लागि सहयोगी दाताहरू सबै प्रिय नै हुन्। हाम्रो सानो सहयोगले कसैको जिन्दगीमा खुसीको बहार ल्याउँछ भने हामीले उनीहरूलाई त्यो खुसी दिने प्रयास गर्नुपर्छ। 11 जनाको चन्द्रवीरको परिवारमा चन्द्रवीर स्वयं, कान्छो छोरा र कान्छी बुहारी गरी 3 जनाले मात्रै आँखा देख्छन्। हो, हामी फेरि पनि भन्छौँ, साँच्चीकै चन्द्रवीरको परिवारलाई सहयोगको आवश्यकता छ। त्यसैले जसले जहाँबाट जे जति हुन्छ मन खोलेर सहयोग गरौँ। चन्द्रवीरको जिन्दगीमा अलिकति भए पनि खुसी।